हेलो एभ्रिवान, आजको यो भिडियोमा हामी क्लास 9 को म्याट्रिक्सको अर्को एक्सर्साइज सुरु गर्न गइरहेका छौँ र आजको एक्सर्साइज हाम्रो 3.2। योभन्दा अगाडि हामीलाई थाहा छ, यो एक्सर्साइजसँग रिलेटेड चाहिँ जुन हामीले जान्नुपर्ने कुराहरू थियो, योभन्दा अगाडिको भिडियोमा हामीले गरिसकेका छौँ त्यो कुराहरू र त्यसैको बेसमा आज हामी एक्सर्साइज सुरु गर्नेछौँ। सो क्वेसन नम्बर 1 यहाँ स्क्रिनमा छ। यहाँनिर यो ल्याङ्ग्वेज टाइप क्वेसन छ है। यसमा चाहिँ हामीले एन्सर वान लाइन एन्सर दिनुपर्नेछ। जस्तो यहाँ क्वेसनले भनेको छ, is it possible to add matrices this one and this one? यहाँ देखिन्छ 3 1 2 2 र 5 -1 0 2, यो दुईटा म्याट्रिक्सहरू एड गर्न सकिन्छ कि सकिँदैन भनेर भनेको छ। So first thing that we need to know is that to add or subtract any two matrices or any other matrices, they need to have same order. That means we need to check whether they have got the same order or not. That means here two matrices have got the same order, that is 2 into 2. That means we can add them, and its answer will be like, give reason when they say yes, it is possible to add these two matrices because they have same order, right? That is the reason. Is this possible to add the matrices भनेर भनेको छ बी नम्बरमा। त्यहाँनिर एउटा 2 into 2 छ अनि त्यसपछि एउटा 2 into 3 छ। That means we cannot add them. भनेको मैले यहाँ बी नम्बरको यहाँ लेख्दै गर्दाखेरि यो चाहिँ के हुन्छ भने 1 2 -1 2 एउटा म्याट्रिक्स यो छ अनि एउटा म्याट्रिक्स चाहिँ 3 2 4 अनि 1 2 -1, यो दुईटा एड गर्न मिल्छ कि मिल्दैन भनेर भनेको है। सो यो एड गर्न मिल्नको लागि चाहिँ यो भित्रको इलिमेन्टसँग मतलब होइन, यसको अर्डर चाहिँ कति छ भन्ने कुरा। 2 into 2 2 into 3 छ, यसको 2 into 3 छ, यो 2 into 2 छ। That means we can not add or subtract them because यसको रिजन चाहिँ के हो भने they do not have the same order. यसको एन्सर पनि भइहाल्यो। अनि C number, is this possible to find A minus B भनेर भन्छ। ए माइनस बी भनेको म्याट्रिक्स एबाट बी म्याट्रिक्स घटाउने हो र जहाँ चाहिँ ए म्याट्रिक्स भने चाहिँ 2 -1 3 5 छ। That means let's talk about the order only. यसको अर्डर चाहिँ 2 into 2 छ अनि बी म्याट्रिक्सको अर्डर चाहिँ कति छ 1 into 4, 1 into 4 छ। त्यहाँ हेर्न सकिन्छ क्वेसनमा, स्क्रिनमै छ क्वेसन। सो हामीले यसमा एडिसन अथवा सब्ट्र्याक्सन गर्न सक्दैनौँ। यहाँनिर we are not able to find or it is not possible to find A minus B because both matrices have the different order. That means they do not have the same order. So is this possible to find B minus A भनेर भन्छ। A minus B होस्, B minus A होस्, म्याट्रिक्स A र B को म्याट्रिक्सको अर्डर सेम भयो भने we can add or subtract them. That means yes, it is possible to find B minus A because they have the same order, that is 2 into 3. दुईटैको अर्डर के छ? 2 into 3 छ। सो यसको चाहिँ ल्याङ्ग्वेज टाइप यति नै हो एन्सर लेख्ने। अब 2 नम्बरको क्वेसनमा हामी जान्छौँ। 2 नम्बरको क्वेसन पनि म यहाँ स्क्रिनमा राखिदिनै हाल्छु है। 2 नम्बरको क्वेसन पनि हेरौँ राम्रोसँग। 2 नम्बरको क्वेसनले म यहाँ जान्छु डिरेक्टली सोल्युसनमा। ढिला नगरी हामी सोल्युसन सुरु गर्दैछौँ। भिडियो लामो बनाउनुभन्दा पनि हामी धेरैभन्दा धेरै सोल्युसनहरू सल्भ गर्ने, क्वेसनको एन्सरहरू सल्भ गर्नेछौँ है। 3 2 5 5 यो दिएको छ अनि बीको भ्यालु कति दिएको छ? 5 7 1 0 0 2। अनि यहाँ के के फाइन्ड आउट गर्नु भनेको छ? 2a find out गर्न भनेको छ एउटा है, अनि त्यसपछि माइनस 2a भनेको छ, अनि त्यसपछि 3b and यो मैले यो लेखिदिएको मात्रै है, अनि त्यसपछि माइनस 3b भनेर भनेको छ। यो फाइन्ड आउट गर्नु भनेको छ। कतिवटा कुरा चाहिँ चारवटा कुरा फाइन्ड आउट गर्नु भनेको छ। यो यति चाहिँ फाइन्ड आउट गर्नुपर्ने कुराहरू। अब हामी लगातार फाइन्ड आउट गर्दै जान्छौँ है। Now 2a is equal to के हो त भने 2 into scalar multiplication of matrix A, 2ले चाहिँ ए भित्रको इलिमेन्टलाई चाहिँ मल्टिप्लाई गर्ने, that means 3 2 5 5। अनि यसको चाहिँ अब कति हुँदै भयो त 2 into 3 2 into 2 2 into 5 2 into 5। यसले भन्न खोजेको के हो भने 2ले ए भित्रको म्याट्रिक्स, ए म्याट्रिक्सको भित्रको इलिमेन्टहरू प्रत्येकलाई मल्टिप्लाई गर्नु भनेको स्केलर मल्टिप्लिकेसनमा पढाएको। That means 2 into 3 2 into 2 2 into 5 2 into 5, that means each and every इलिमेन्ट्सलाई हामीले मल्टिप्लाई गर्यौँ। 2 3 जा 6, 2 2 जा 4, 2 5 जा 10, 2 5 जा 10। In this way we can multiply them, multiply any matrix by scalar quantity. अनि त्यसपछि अब आएको कसको पालो माइनस 2a। Minus 2a भनेको चाहिँ यो ए भन्ने म्याट्रिक्स हो, माइनस 2 एउटा स्केलर क्वान्टिटी हो। माइनस 2ले चाहिँ ए भित्रको इलिमेन्ट्सलाई मल्टिप्लाई गर्ने, 3 2 5 5, 3 2 5 5। अब कसरी मल्टिप्लाई गर्छ यसले? माइनस 2ले यसरी नै मल्टिप्लाई गर्ने हो, माइनस 2 इन्टु 2।
2, minus 2 into 5, minus 2 into 5। I think I didn't need to solve this two questions है। त्यो दुईवटा क्वेसन चाहिँ मैले सल्भ गरिदिइराख्न जरुरी छैन। 2 2 जा 4, minus 4, minus 5 into 2, minus 10, minus 10। So this is the answer of के त भने माइनस टू एको। यो के को थियो? टू एको एन्सर थियो। सो अब यसरी नै थ्री बी माइनस थ्री बीको, थ्रीले बीको बी म्याट्रिक्सको इलिमेन्ट्सहरूलाई मल्टिप्लाई गर्ने अनि यहाँ माइनस थ्रीले बी भन्ने म्याट्रिक्सको इलिमेन्ट्सहरूलाई मल्टिप्लाई गर्ने। यो सबै केस के को हो त भने हाम्रो स्केलर मल्टिप्लिकेसन है। स्केलर मल्टिप्लिकेसन भनेर हामीले पढाएको छौँ। भनेको कुनै पनि म्याट्रिक्सलाई कुनै एउटा नम्बरहरूले चाहिँ, डिजिटहरूले चाहिँ भित्र मल्टिप्लाई गर्ने भनेर भनेको है। सो अब यहाँनिर बी नम्बर हेऱ्यो भने हाम्रो चाहिँ सेम छ, बी नम्बर पनि सेम नै हो, ट्राई गरौँ। बी नम्बर पनि सेम छ, ट्राई गर्ने है। जस्तो यहाँनिर फेरि ट्राई गर्दै गर्दाखेरि यहाँ बीमा चाहिँ एउटा के छ भने म बीको अलिकति गरिदिन्छु, धेरै म गर्दैन, उस्तै छ क्वेसन, उस्तै छ। बी नम्बरमा चाहिँ एउटा यस्तो छ, पी दिएको छ, given P matrix is equal to 5 2 1 minus 2। Let's चाहिँ यहाँनिर चाहिँ अनि क्यू दिएको छ, क्यू पनि दिएको छ है, क्यू पनि दिएको छ, which is 3 minus 9 minus 6 15। अनि म अरू चाहिँ यहाँनिर क्वेसनमा भए जस्तो 5 P minus 5 P म यो गर्दैन, मैले यहाँनिर एउटा 1 बाई 3 क्यू भनेर निकाल्नु भनेको छ, यसको चाहिँ सल्भ गरिदिन्छु है। यसको सल्भ गरिदिन्छु। यो भनेको के हो भने 1 बाई 3ले भित्र मल्टिप्लाई गर्नु, कसलाई? क्यू भन्ने म्याट्रिक्सको एलिमेन्टहरूलाई। पहिला यस्तो गरौँ, एउटा कुरा चाहिँ यस्तो लेखौँ, 3 minus 9 minus 6 minus 15। अब यहाँ 1 बाई 3ले मल्टिप्लाई गर्नु भने पनि हुन्छ, यहाँ माथि 1 छ भने प्रत्येक एलिमेन्ट्सलाई 3ले डिभाइड गर्नु भने पनि हुन्छ। भनेको यसलाई कसरी कसरी लेख्न सकिन्छ, म दुईवटा कुरा लेखिदिन्छु। 3 into 1 by 3 minus 9 into 1 by 3 अनि minus 6 into 1 by 3 sorry 15 into 1 by 3। यो 1 by 3 1 by 3 यिनीहरू नम्बरको, यो नम्बरहरूको इलिमेन्ट्सको अगाडि लेखे पनि हुन्छ है, त्यो केही फरक पर्दैन। यसलाई यो तरिकाले लेख्न सकियो, अर यसलाई कसरी पनि लेख्न सकियो। कुन केसमा हेर्ने है, यो माथि 1 भएको केसमा चाहिँ 1 बाई 3 अगाडि आएको छ भने सिधै हामीले के गर्न पाउँछौँ, 3 by 3 minus 9 by 3 minus 6 by 3 15 by 3। जसरी लेख्दा पनि यहाँनिर कुरा मिलि नै हाल्छ। भनेको यो के हो त, सरी यो राइट हो, यो यहाँनिर चाहिँ 1 बाई 3ले भित्रको इलिमेन्ट्सहरूलाई बी क्यू भन्ने म्याट्रिक्सको इलिमेन्टलाई मल्टिप्लाई गर्नु भनेको हो, अथवा यहाँ 1 छ भने यो 3ले प्रत्येक इलिमेन्ट्सलाई डिभाइड गर्नु भनेको हो। जसरी बुझ्दा पनि कुरा एउटै हो। यो 3 3 क्यान्सल आउट, 3 3 जा 9, 3 2 जा 6, 3 3 5 जा 15। सो त्यो भयो। अब यहाँ 3 3 क्यान्सल आउट भएपछि 1 बाँकी रह्यो, यहाँ minus 3 minus 3 into 1 minus 3 minus 2 into 1 minus 2 अनि 5 into 1 5। So in this way we can solve. So यसमा यो भ्यालु आइहाल्यो। अब यहाँ माइनस यहाँ छ भने यहाँ माइनसले भित्र मल्टिप्लाई गर्ने हो, अरू केही पनि होइन। अब त्यस्तो सकि नै हाल्छ, त्यसमा समस्यै छैन केही पनि है। यहाँ माइनस आयो भने यसको अगाडि माइनस हुन्छ, यहाँ माइनस छ भने माइनस इन्टु माइनस गरिदिइहाल्छु है म एउटा। जस्तो यहाँ माइनसले मल्टिप्लाई गरेको छ, सपोज यहाँ माइनस हुने भयो, यहाँ अब चाहिँ के हुने भयो त भने 3 इन्टु माइनस 1 बाई 3 अनि माइनस 9 इन्टु माइनस 1 बाई 3। यो जस्तो बी नम्बरमै पनि छ क्या, बी नम्बरमै छ यो क्वेसन, माइनस 6 इन्टु माइनस 1 बाई 3 अनि 15 इन्टु माइनस 1 बाई 3। सो यो केस हुँदाखेरि चाहिँ अब पहिला यो र यो क्यान्सल आउट, 3 2 जा 6 अनि 3 5 जा 15, 3 3 जा 9। अब यहाँ के हुन्छ हेरौँ है त। यो अपरेसन जुन अल्जेब्रिक अपरेसनहरू त्यो हामीले थाहा पाइराख्नुपर्छ है। यो 3 3 क्यान्सल आउट भएपछि माइनस 1। अब यहाँ के हुन्छ, माइनस 3 र माइनस 1, माइनस 3 इन्टु माइनस 1, पहिला माइनस र माइनसको sign, minus into minus plus, 3 into 1 3, अब माइनस माइनस प्लस भयो 2 इन्टु 1 2, अनि यहाँ माइनस एउटै छ, minus into plus minus, 5 1 जा 5। यसरी चाहिँ हाम्रो एन्सर आउँछ। यो हामीले जनरल कुरा भयो, मैले यसमा धेरै कुरा गर्न चाहिनँ अहिले। अब म जान्छु क्वेसन नम्बर 3 मा है। स्क्रिनमा क्वेसन लगातार हुन्छ, त्यसमा कुनै हुनै भएन। क्वेसन नम्बर 3 हेरौँ त त्यहाँनिर गिभन के के छ, गिभन के के छ, ए 2 5 3 1 अनि बी को कति छ त भने माइनस 1 2 माइनस 3 माइनस 1। अब यहाँ क्वेसनले के भनेको छ भने find A plus B and A minus, sorry B plus A भनेर छ।
A plus B, we have to add matrix A and matrix B. Here we have to add matrix B and matrix A. That means here matrix A first, here matrix B first. That means we need to find the values of this addition of two matrices in such a way that A plus B and here it should be like B plus A. So अब हामीले के फाइन्ड आउट गर्नु पर्यो त भने पहिला चाहिँ A plus B। अनि क्वेसनले त्यहाँ अर्को कुरा थपेको छ, मैले त्यो कुरा पढेको छैन, are they equal भनेर भनेको छ। Are they equal भन्नुभन्दा अगाडि चाहिँ पहिला त हामीले तिनीहरूलाई फाइन्ड आउट गर्नु पऱ्यो नि त। सो अब हामीले फाइन्ड आउट गर्दै जाने A plus B, A plus B find out गरौँ। A को भ्यालु 3 2 5 3 1, अनि त्यसपछि प्लस B को भ्यालु राखिदिन्छौँ, B म्याट्रिक्सको भ्यालु -1 2 -3 -1। अनि त्यसपछि एड गर्ने त हामीलाई थाहा छँदैछ, 2 प्लस -1 छ यहाँ है, फेरि यहाँनिर 2 प्लस -1 छ, दुइटै लेख्ने होइन, 2 प्लस -1 हो, तर यहाँ प्लस इन्टु माइनस दुइटा यहाँ क्ल्यास भयो, यो डिफ्रेन्ट के त भने sign, plus into minus minus हुने भयो। एड गर्नु भनेको थिएँ, यहाँ माइनस लेखियो, किन यहाँ साइन डिफ्रेन्ट छ नि त, प्लस इन्टु माइनस माइनस, अनि 5 प्लस यसको पनि प्लस 5 प्लस 2, अनि 3 3 इन्टु यो plus sorry 3 plus into minus minus 3, अनि 1 plus minus sorry plus into minus minus 1। So यो भयो। यसमा एडिसन अथवा सब्ट्र्याक्सनमा के हुन्छ त भने हामीले करस्पोन्डिङ इलिमेन्ट्सहरूलाई मात्रै एड गर्ने हो है। यो कुरा मैले यहाँनिर भनेको छैन, तर योभन्दा अगाडिको भिडियोहरूमा हामीले कुरा गरिसकेका छौँ है। सो 5 प्लस 2 7 भयो, 0 भयो, यो पनि के भयो 0 भयो। यो के को भ्यालु आयो, ए प्लस बीको भ्यालु। अनि अगेन अब हामीले चाहिँ के को भ्यालु फाइन्ड आउट गर्नु पर्यो, सरी बी प्लस ए को भ्यालु फाइन्ड आउट गर्नु पर्यो। बी प्लस ए भनेको अब यो चाहिँ अगाडि आउने भयो, that means be म्याट्रिक्सको इलिमेन्ट्सहरू अगाडि लेख्ने, -1 -3 2 -1, अनि प्लस 2 5 3 1। सो यो लेखिसकेपछि अब यो चाहिँ के हुने भयो त भने -2 plus 1 minus sorry -1 plus 2 2 plus 5 2 plus 5 -3 plus 3 -1 plus 1। So यो गरिसकेपछि यहाँ कति आयो त 2 माइनस -1 2 भनेको -1 प्लस 2 भनेको 1, 5 2 प्लस 5 भनेको 7 0 0। सो अब यहाँ हेरौँ, यो बी प्लस ए को भ्यालु चाहिँ यो हो, अनि ए प्लस बी को भ्यालु चाहिँ यो हो। अब यहाँ के भयो त हेरौँ त, यो भ्यालु इक्वल छ, इक्वल छ भने क्वेसनले के सोध्छ, are they equal? Yes, they are equal. Therefore the values of A plus B and B plus A are equal भनेर हामीले सिधै लेखिदिने एन्सर यो फाइन्ड आउट गरिसकेपछि। यो हामीले एउटा प्रपर्टी पनि पढाएको थियौँ है, यो इक्वल हुन्छ, दुईवटा म्याट्रिक्स छ भने ए प्लस बी र बी प्लस ए इक्वल हुन्छ भनेर हामीले पढिसकेका छौँ। Okay, let's go over this question number B also. B number पनि क्वेसन म सल्भ गरिदिइ नै हाल्छु। क्वेसन नम्बर बी है त, क्वेसन नम्बर बी 3B मा गिभन के के छ त, गिभन कुरा लेखिहाल्ने। Matrix M is equal to 2 5 7 -1। यो म्याट्रिक्स साइन अब हामीलाई थाहा छ, कर्ली राउन्ड ब्राकेट बनाए पनि हुन्छ, अर्को बनाए पनि हुने भयो, केही समस्या भएन। बनाउनु चाहिँ एउटै फर्मेटमा बनाऊ है। 7 2 0 -1। मैले यहाँ क्वेसन चाहिँ यहाँ राखिदिएको छु, मैले चाहिँ अब बुकमा हेर्नै पर्ने भयो। अब यहाँ फाइन्ड आउट गर्नुपर्ने के के छ त भने M plus 2n, M plus 2n र एम प्लस 2n र के 3 2n, के हेर्दा हेर्दै 2n plus 3m, यसरी चाहिँ यो दुईवटा म्याट्रिक्सहरू फाइन्ड आउट गर्नुपर्ने छ। अब एम प्लस 2n भनेको चाहिँ एम तपाईँलाई लेखिहालौँ, एममा त हामीलाई समस्या छैन, 2 5 7 -1, समस्या त यहाँ पनि छैन, प्लस लेख्नलाई पनि यहाँ पनि। अब 2n भनेको एन भन्ने म्याट्रिक्सको इलिमेन्ट्सहरूलाई 2 भन्ने नम्बरले डिजिटले मल्टिप्लाई गर्ने, that means 2 times n means 7 2 0 -1। Okay, so now यसको त केही समस्या भएन। पहिला त हामीले उतापट्टिकोलाई सल्भ गर्नुपर्ने भयो, यहाँ भित्र मल्टिप्लाई गर्नै बाँकी छ। यहाँ 2 भन्नेले अरूलाई मल्टिप्लाई गर्ने होइन, एन भन्ने म्याट्रिक्सको इलिमेन्ट्सहरूलाई मल्टिप्लाई गर्ने। मल्टिप्लाई कसरी गर्छ हामीलाई थाहा छ, 7 2 जा 14, 2 2 जा 4, 2 0 20 त हुँदैन, 2 0 0, 2 into -1 it is -2। Now we have to add them. अब एड गर्नु त हामीलाई अब खतरा भइसक्यो। एड गर्नु चाहिँ 5 प्लस 4 अनि 7 plus 0 -1 plus into minus minus 2। Okay, now let's go over this. 14 plus 2 it is 16 and 5 plus 4 it is 9, 7 plus 0 70 होइन होला, 7 नै भयो, 7 प्लस 0 0 जुनसुकैमा जोडे पनि कुनै फरक परेन। अब सो मैले 3 को ए चाहिँ सरी 3 को बी को यो एउटा यति चाहिँ फाइन्ड आउट गरिदिएँ, यो चाहिँ अब आफैले फाइन्ड आउट गर। यसमा चाहिँ एन भन्ने म्याट्रिक्स अगाडि आउनु पर्यो र जहाँ चाहिँ एन भन्ने म्याट्रिक्सको एलिमेन्ट्सलाई 2 ले र एम भन्ने म्याट्रिक्सको एलिमेन्ट्सलाई 3 ले मल्टिप्लाई गरेर यसरी हामीले भ्यालु निकाल्ने है। मैले त्यो कम्प्लिटली गर्न जरुरी ठानेन because you have to do that है, आफूले पनि ट्राई गर्नु पर्यो है कुनै कुराहरू। अब मैले 4A को गरिराख्नु पर्छ जस्तो लाग्दैन, 4A को गरिराख्नु पर्छ जस्तो लाग्दैन because you have to find the value of A minus B and B minus A are the equal भनेको छ। If म्याट्रिक्सको सोल्युसन फाइन्ड आउट गरिसकेपछि that means A minus B गर्ने जुन म्याट्रिक्स आउँछ अनि फेरि बी माइनस ए गर्दाखेरि जुन रिजल्टेन्ट म्याट्रिक्स आउँछ दुइटैको इक्वल आयो भने इक्वल भन्ने होइन भने they are not equal भन्ने है त। सो अनि 4B मा पनि सेम छ, 4B को पनि मैले सिकाइहालेको छु, गर्ने तरिका एउटै हो, यसरी नै गर्ने हो। अनि ओके 5 नम्बर, अब 5 नम्बर भनेको चाहिँ अब यसमा 5 नम्बरको पनि एउटा फर्मेट छ, त्यो फर्मेटमा हामी गरिदिन्छौँ है। 5 नम्बरमा पनि माथिको जस्तै हो, यहाँ कुनै झन्झट हामीले गर्दैनौँ, धेरै टेन्सन लिएर गर्नुपर्ने केही पनि छैन। 5A मा हेरौँ त, गिभन दिएको छ, गिभन के छ त 5 1 2 minus 1 B 1 2 minus 3 0। My phone is disturbing. Okay, A plus B दिएको छ। अब प्रुभ गर्नु, प्रुभ that भनेको छ, टु प्रुभ के, प्रुभ गर्नुपर्ने के छ? A plus B, B plus A, हामीलाई थाहा छ प्रुभ हुन्छ, थाहा भएर त मार्क्स आउँदैन, लेख्नु पर्यो। अब कसरी सल्भ गर्ने भने यहाँ फाइन्ड आउट गर्नु मात्रै भनेको छैन, प्रुभ गर्नु भनेको छ। यो एलएचएस साइड हो, आरएचएस साइड हो। अब यो एलएचएस गर्ने पहिला, एलएचएस भनेको के हो? ए प्लस बी। ए को भ्यालु कति छ? ए भन्ने त म्याट्रिक्स हो, भन्दा पनि ए भन्ने म्याट्रिक्सको एलिमेन्ट्स भन्दा अझै better 1 2 minus 3 0। We have to add them. यहाँ एड हुँदै गर्दा माइनस भयो भने समस्या मान्नु हुँदैन है, त्यो साइनहरूको मल्टिप्लिकेसन गर्ने हो। यहाँ बिचमा चाहिँ प्लस आउनु पऱ्यो भनेको 1 plus 2 1 plus 2 2 plus into minus, अब 2 प्लस इन्टु माइनस के भयो? माइनस भयो, 3 minus 1 plus 0। Okay, now its result is 5 plus 1 6, 2 plus 1 3, minus 1 minus 1। यो ए प्लस बीको अथवा एलएचएसको भयो। अनि आरएचएसको पनि हामीले गर्नुपर्छ। आरएचएसको के छ त भने बी प्लस ए, आरएचएसको बी प्लस ए भनेको पहिला बी प्लस ए लेखौँ यहाँ, अनि त्यसपछि बीको एलिमेन्ट्स लेखिहालौँ। बीको एलिमेन्ट्स के छ यहाँ? 1 2 minus 3 0, 1 2 minus 3 0 it is. And A को एलिमेन्ट्स 5 1 2 minus 1, 5 1 2 minus 1। Okay, अब हामीले के गर्ने हो त? 1 plus 5, 2 plus 1 minus 3 plus 2 0 plus into minus minus 1. So it is 6 3 minus 1 minus 1 0 minus 1 minus 1. Okay, this is the LHS side and this one is RHS side, and here it was A plus B and here it was B plus A. That means look at their values. At the end their resultant values are same. Therefore अब के लेखिदिने त? A plus B is equal to B plus A. Proved, prove गर्नु भनेको छ प्रुभड। यो त मेकअप गरे जस्तो हुन्छ, लास्टमा एन्सरलाई त मेकअप गर्नु पर्यो। सो त्यसरी हामीले ट्राई गर्ने। र 5A, अब बीमा चाहिँ यस्तो छ, यस्तो छ, यहाँ यस्तो छ भने के छ भने जस्तो 5B मा यो ए माइनस बी, 5B मा चाहिँ के छ भने A minus B does not equal to भनेको बी माइनस ए। यो भन्न खोजेको के हो भने ए माइनस बी, यहाँनिर ए माइनस बी निकाल्यौँ भने ए माइनस, यो मैले कुन कसको कुरा गरेको? 5B को कुरा है। यहाँ ए माइनस बी यसरी निकाल्ने हो सबट्र्याक्ट गरेर, अनि बी माइनस ए फेरि आरएचएस लेखेर बी माइनस ए निकाल्ने, जुन दुईटाको म्याट्रिक्सको भ्यालु आउँछ नि डिफ्रेन्ट डिफ्रेन्ट आउँछ भनेको, that means इलिमेन्ट्सहरू कुनै इक्वल हुँदैन, कुनै इक्वल हुँदैन भनेको एउटा पनि इक्वल भएन भने त्यो चाहिँ डज not equal to भनिदिन्छ। यो भनेको does not equal to A minus B म्याट्रिक्सको जुन भ्यालु आउँछ त्यो चाहिँ बी माइनस एसँग जुन भ्यालु आउँछ त्योसँग इक्वल हुँदैन। That means they are not equal. The resultant matrices given by A minus B and B minus A are not equal भनेको हो। सो त्यसरी हामीले बुझ्छौँ यसलाई है। सो ट्राई गर्ने। अनि देयरफोर लास्टमा चाहिँ ए माइनस देयरफोर अनि यो चाहिँ A minus B does not equal to B minus A प्रुभ दुईटाको एन्सर नमिल्ने बित्तिकै अब भन्नु न दुईटाको एन्सरै मिल्दैन भनेपछि त्यो चाहिँ हाम्रो के भयो त डज not equal to भयो। त्यही डज not equal to चाहिँ त्यही भन्छ, अरू केही होइन। अनि फाइभको सी पनि हामी सल्भ गरौँ। फाइभको सी सल्भ गरिसकेपछि अनि त्यसपछि ओके फाइभसम्म, आज फाइभसम्म हामी गरौँ, अनि त्यसपछि अर्को भिडियोमा हामी सिक्सबाट सुरु गर्छौँ है त। आजको लागि यति नै। ओके, this much. अलिकति धेरै क्वेसनहरू छ, भिडियो लामो बन्ने हुनाले मैले यसलाई 2-3 पार्ट्समा कम्प्लिट गराइदिन्छु है त। ओके।